यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा 8663 जना कोरोनाबाट मुक्त, 6653 जना संक्रमित, थप 101 जनाको मृत्यु। आज निषेधाज्ञाको उल्लङ्घन गर्ने 2800 सवारी साधन नियन्त्रणमा। विदेशबाट फर्किएकालाई नयाँ मापदण्ड, क्वारेन्टाइन अवधिमा दुई पटक PCR परीक्षण अनिवार्य गर्ने पर्ने। काठमाडौँ उपत्यकामा परिवर्तित निषेधाज्ञालाई सबै खुलेको रूपमा नलिन प्रशासनको चेतावनी। प्रधानमन्त्री ओलीलाई भेट्न बादल बालुवाटारमा, तत्काल मन्त्रीपरिषद विस्तार नगर्न सुझाव। प्रधानमन्त्री ओली र महन्त ठाकुरबीच बालुवाटारमा छलफल जारी, सरकारमा सहभागी हुने बारे निर्णय हुने। भोलि जेठ 22 गतेबाट थप यी जिल्लाहरूमा लकडाउन खुकुलो हुँदै, कुन कुन जिल्लामा हुँदैछ त खुकुलो, पूरा जानकारी। प्रधानमन्त्री ओलीले सुदूरपश्चिम एमाले संसदीय दलका नेता शाहलाई सोधे 48 घण्टे स्पष्टीकरण। एकाएक कोरोनाको तेस्रो र चौथो लहरको चेतावनी, बालबालिकाका लागि 20% बेड छुट्याउन निर्देशन। नेपाल बैठकमा गोकर्ण र योगेशले गरे ओलीको आलोचना, पार्टी सिद्धाउन लागेको आरोप। योगेश भट्टराईद्वारा ओलीको कडा आलोचना, पद जोगाउन मधेसी दल र भारतसँग साँठगाँठ गरे। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो खबरतर्फ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 4624 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज शुक्रबार दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 14,182 PCR परीक्षणमा 4624 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 5,81,560 पुगेको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै गत 24 घण्टामा 8663 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको भई घर फर्कनेको संख्या 4,76,130 पुगेको छ। त्यस्तै नेपालमा सक्रिय संक्रमितको संख्या भने 97,699 पुगेको छ। त्यस्तै क्वारेन्टाइनमा 755 जना रहेका छन्। दर्शकबिन त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिए अनुसार देशभर गरी थप 101 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको कुल संख्या 7,731 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर समूह सरकारमा सहभागी हुनेबारे प्रधानमन्त्री केपी शर्मा ओली र जसपा अध्यक्ष महन्त ठाकुरबीच बालुवाटारमा छलफल चलिरहेको छ। बालुवाटारमा जारी छलफलपछि जसपाको ठाकुरपछि सरकारमा सहभागी हुनेबारे निर्णय हुने बताइएको छ। ओली र ठाकुर पक्षबीच छलफल भइरहेको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी गराएका छन्। जसपाले 8 मन्त्री र 2 राज्यमन्त्री मागेको छ। जसपाबाट राजेन्द्र महतो, राजकिशोर यादव, अनिल झा, लक्ष्मणलाल कर्ण, शरदसिंह भण्डारी, इकबाल मिया, उमाशंकर अगरिया, विमल श्रीवास्तव लगायतको नाम मन्त्रीका लागि चर्चामा रहेको छ। ठाकुरले आफू पक्षका मन्त्री बन्न लागेका नेतालाई शपथका लागि तयारी अवस्थामा रहन भनेर बालुवाटार गएको एक नेताले बताएका छन्। ठाकुर निकट ती नेताका अनुसार हामीलाई तयारी अवस्थामा बस्नु भनेर अध्यक्षजी बालुवाटार जानु भएको छ। आज कुरा टुङ्ग्यो भने शपथ पनि आज हुनेछ। जसपाका नेता लक्ष्मणलाल कर्णले कुरा टुङ्गो लागेमा आजै शपथ हुने बताएका छन्। दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको क्रममा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 2809वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 798वटा गाडी र 2011वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपुछ प्रस्ताव छोडिने गरिएको छ। साथै नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 759 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। कार्यक्रम अन्तर्गत हालसम्म जम्मा 4,51,775 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासनद्वारा जारी गरिएको निषेधाज्ञा उल्लङ्घन गर्ने 453 जनालाई कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 अनुसार जम्मा 41,400 रुपियाँ जरिमाना तिराइएको छ। सो क्रममा 3,408 जनालाई रोकी सम्झाइ बुझाइ छाडिएको छ। साथै देशभर सञ्चालित 84वटा माइकिङ, प्लेकार्ड, प्रचार प्लेट सहितको सचेतनामूलक कार्यक्रम अन्तर्गत 5,066 जनालाई सचेत गराइएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूले एकताबद्ध एमाले चाहेको बताएका छन्। आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको 2 दिनदेखि जारी बैठकलाई शुक्रबार सम्बोधन गर्दै नेपालले यस्तो बताएका हुन्। स्थायी कमिटी र केन्द्रीय कमिटी सदस्यहरूको धारणा सुनिसकेपछि बोलेका नेपालले आफू एकताबद्ध एमालेको पक्षमा नभएको प्रश्न पारेका छन्। हामी एकता चाहन्छौँ, एमालेको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भनेका छन्, तर यो एकता लोकतन्त्र र कम्युनिस्ट आन्दोलनको पक्षमा हुनुपर्छ। बैठकमा बोल्दै धेरैजसो नेताले आफूहरू एकताको पक्षमा भएको सन्देश तल्लो तहसम्म प्रवाह हुनुपर्नेमा जोड दिएका थिए। त्यसलाई सम्बोधन गर्दै नेपालले पनि त्यस्तै मन्तव्य राखेका हुन्। नेपाल बैठकमा बोल्ने क्रममा स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्यहरूले उठाएका प्रश्नमा केन्द्रित भएका थिए। केही बेरपछि उनले लिखित वक्तव्य समेत सार्वजनिक गर्ने भएका छन्। बैठकमा अध्यक्ष केपी शर्मा ओली पक्षसँग विवाद संवाद चलिरहेका गरिरहेका नेताहरू घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई र गोकर्ण विष्टमाथि धेरैले प्रश्न गरेका छन्। भूषाल र पाण्डेले बिहिबार नै तथा भट्टराई र विष्टले शुक्रबार जवाब दिएका थिए। उनीहरूले वार्ताबाट आशावादी नभए पनि अन्तिम समयसम्म एमालेलाई एकताबद्ध राख्ने प्रयत्न गर्नुपर्ने बताएका छन्। दर्शकबिन, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। सरकारले जेठ 18 गतेबाट 3 गन्तव्यमा अन्तर्राष्ट्रिय हवाई उडान सुरु गरेसँगै विदेशबाट फर्किनेहरूको लागि नयाँ मापदण्ड तोकेको छ। कोरोना महामारीको नियन्त्रण र रोकथामलाई असर नपर्ने गरी नेपाल आउने स्वदेशी तथा विदेशी नागरिकको आगमनलाई व्यवस्थापन गर्न भन्दै यस्तो मापदण्ड ल्याएको हो। नयाँ मापदण्ड अनुसार अब नेपाल आएका यात्रुले 10 दिनको क्वारेन्टाइन अवधिमा 2 पटक PCR परीक्षण अनिवार्य गर्नुपर्ने भएको छ। ती यात्रुले नेपाल फर्किएको चौथो र 10औं दिनमा परीक्षण गरी आफ्नै खर्चमा 10 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। त्यस्तै गरी नेपाल भ्रमणमा आएका यात्रुले नेपाल भित्रिनु अघि 72 घण्टाको PCR परीक्षणको नेगेटिभ रिपोर्ट, फोटो तथा बारकोड सहितको PCR report पेश गर्नुपर्नेछ। यात्रुको होटल बुकिङ र पछिल्लो 72 घण्टाको PCR report negative भएमा मात्रै बोर्डिङ पास जारी गरिनुपर्नेछ। खाडी मुलुक र मलेसियामा वैदेशिक रोजगारीका लागि गएका श्रमिकहरूले 5 दिनको अनिवार्य होटल क्वारेन्टाइन बसेपछि PCR report negative आएका घर पुगेर थप 10 दिनका लागि होम क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। अन्य मुलुकबाट आउनेका हकमा भने 10 दिनका लागि अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्ने प्रावधान सरकारले तोकेको छ। जारी निषेधाज्ञा अवधिमा सरकारले भारतसँगै टर्की, चीन र कतारमा उडान खुलाएको छ। टर्किस एयरलाइन्सले प्रत्येक बिहिबार इस्तानबुल काठमाडौँ इस्तानबुल उडान भर्नेछ भने नेपाल एयरलाइन्सले प्रत्येक सोमबार काठमाडौँ दोहा काठमाडौँ र बुधबार काठमाडौँ दिल्ली काठमाडौँ उडान भर्ने भएको छ। त्यसैगरी कतार एयरवेजले हरेक हप्ताको सोमबार दोहा काठमाडौँको उडान गर्ने र एयर इन्डियाले हरेक शुक्रबार दिल्ली र काठमाडौँ दिल्ली उडान गर्ने तालिका रहेको छ।